उता चाहिँ एकजना बुढा बा हुनुहुँदो रहेछ हैन, म बाटोमा हिँड्दै आउँदा भेटिनु भयो। सो घाँसको भारी ल्याउनु भएको रहेछ, यहीँ बिसाउनु भएको रहेछ हैन। बासँग कुराकानी गर्छु नि त म। बा के गर्नुहुन्छ? पर कसको वस्तु छ? तपाईँकै वस्तु छ? ए के यो त भारी होला त, भारी छ नि। मैले लिइदिउँ परसम्म, मैले लिइदिउँ। त्यहाँ परसम्म मैले लिइदिउँ, मसँगै हिँड्नुहुन्छ? ए ल खानु खानु, चुरोट खानु, अनि त्यसपछि जाउँला है। हजुर।
यहाँ एउटा मान्छे आउँदैछ अनि।
ए उहाँको पर्खाइमा हुनुहुन्छ? ए
सँगै आएको।
ए
पढ्नु गएको छ।
ए उहाँको बाटो हेर्ने तपाईँ कि?
छोरी छ, छोरी कान्छी छोरी।
ए कान्छी छोरी? ए कि तपाईँ हिँड्जाने हो र बाटो हेर्ने? ए हजुर, सँगै जाऊँ न तर, सँगै जाऊँ है ल। सो म चाहिँ एकछिन बाबासँग जान्छु होइन, बाबासँग कुराकानी गर्दै जान्छु। कता हो तपाईँको घर?
मकनपुर।
मकनपुर?
हेटौडा।
हेटौडा मकनपुर। ए
गढी।
मेरो घर? मेरो घर सल्यान हो। हजुर
ए
सल्यान हो बा। म पनि त्यही पर बस्छु, गोठमा काम गर्छु। त्यहाँ एकजना हुनुहुन्छ आफ्नै मान्छे फुपाजु, त्यहाँको गोठमा काम गर्छु म।
के काम गर्ने?
गाई दुहुने।
अनि होइन?
अरू त होइन, गाई दुहुने गर्छु।
ए गाई दुहुने अनि भैँसी गाई चराउने होला।
त्यही हो।
अनि त्यहाँबाट खाना उनी खाने?
खाना उनी खाने। यता घुम्न गएको थिएँ क्या बा म, उता साथीलाई भेट्न गएको थिएँ, अनि त्यहीँबाट आएको अहिले। मेरो मोबाइल समातेर मलाई पनि देखाउनु है उता। यहाँ आउनु बस्ने यता। ल यस्तै यहीँ समातिदिनु, म बोक्छु त्यहाँ है। यत्तिकै यहाँ हेर्नु, मलाई देखाउनु है त्यहाँ है। सो गाइज बालाई चाहिँ हल्का सघाइदिनु पर्यो होइन, म पनि उतै जाँदैछु नि बा, सघाइदिनु पर्यो, म पनि उतै जाँदैछु, म बोकिहाल्छु। यो त गाउँकै मान्छे हो, म पनि मैले पनि बोक्छु। यो धेरै भारी छ हो नि बा।
लानु लाउ टाउका लाउ न टाउका।
पर्दैन, म ल बोकिहाल्छु, ल्याउनु यता। सो फाइनली मैले बाको होइन यो बोकिसकेँ। सो म चाहिँ हिँड्छु अब गाउँले पारामा फेरि। सो हल्का हल्का फेरि गाउँकै सम्झना आयो क्या होइन यो भारी बोक्दा। अनि सो त्यही हो, बोकेर हिँड्दैछु म। ए बा पनि आइसक्नु भयो? ए ऊ उता परसम्म तपाईँ? ए म त अलि परै जान्छु नि फेरि, त्यही भएर तपाईँलाई जाँदाखेरि हल्का सघाइदिउँ भनेर के। अनि के भन्छ अरे, तपाईँ काम गर्नुहुन्छ कि?
काम भकायो खाने।
ए
बिहान एडोको दिउँसो एडोको घाँस काट्ने।
ए
बिहान खोले पकाउने।
ए
दाना खुवाउने। दाना झऱ्यो नि त्यति हो।
ए म पनि त्यही काम गर्छु, त्यस्तै त्यस्तै काम गर्छु के।
बिहान उठ्यो है, 4 बजे उठ्यो, अनि धन्दा गऱ्यो, अनि भैँसीले लाई भकाएर हाल्ने, दाना हाल्ने, कोहीले दिन्छन्, कोहीले दाना हाल्ने, त्यही हो।
यो त भारी रहेछ त। मलाई त भारी भयो, तपाईँलाई झन् बुढो मान्छे।
गाह्रो छ है। ए हुन्छ, त्यहीँसम्म कहाँसम्म हो त्यहीँसम्म जाऊँ। अनि त्यो मैले दिएको पैसाले के खान मन लाग्छ त्यही खानु है। ए यो भिडियो बनाउँदैछु कि बा, मैले भिडियो बनाउँदैछु मोबाइलमा, त्यो भिडियो यो भिडियो खिच्याएको छु, भिडियो साँझ मैले फेसबुकमा हाल्छु है। सबैले हेर्छन् के नि। ए ए ए ए कताबाट जाऊँ, तल जाऊँ कि माथि? ए जाउँ जाउँ। मलाई डोका बोके त स्वाद छ नि, राम्रो छ नि। ए मलाई बोक्न आउँदो रहेछ कि रहन्छ, हेर्नुहोस् त बा। आउँछ नि, गाउँले मान्छे हो त हामी त। मैले गाउँमा यस्तै काम गर्नुपर्छ होइन बा? हाम्रो त सल्यान पर्यो, झन् काम नगरेर खान पुग्दैन। गोरु भैँसी छ हाम्रो घरमा।
अनि तपाईँको महिनाको तलब कति छ?
महिनाको तलब 18-19 हजार छ, 18,000 छ, 17 कति 22,000 छ तपाईँको? ए ठिक छ। हजुर टाउकोमा ल पर्दैन। मेरो घरमा पनि तपाईँ जस्तै बुढो हजुरबा आउनुहुन्छ क्या, हाम्रो पनि हजुरबा आउनुहुन्छ गाउँमा। हजुरबा बाजे हुनुहुन्छ, बाजे हुनुहुन्छ, बाजेले पनि बोक्नुहुन्छ यस्तै डोका बोक्नुहुन्छ। हो हाम्रो हजुरबाले डोका बुन्नुहुन्छ। अनि अरू बा को को बस्नुहुन्छ तपाईँहरू?
एउटा छोरो, अनि म बा आमा चारजना, उनीहरूका चारजना, म पाँचजना।
ए तिनवटा छोरी एउटा छोरो, बुहारी।
बुहारी छैन, भर्खर 11 वर्ष हो।
ए 11 वर्षको भयो छोरा भर्खर। ए ए ए
सानो भाइको होइन, मेरो भएको छैन।
कति बजी जानुभयो नि यो घाँस काट्न तपाईँ?
3 बजे।
3 बजे? हामीलाई त घाँसै काट्न आउँदैन बा यस्तो। ए काट्यो भने आउँछ, नत्र आउँदैन नि। ए के अरे? ए ए ए धेरै दिनपछि बोक्यो के बा डोका, गाह्रो भयो जस्तो छ मलाई पनि। कहाँ जाने तपाईँ? कहाँसम्म हो तपाईँ?
गाडी गएको भन्दा अलिकति अगाडि।
ए गाडी गएको भन्दा उल्ली उता?
धेरै पर छैन।
ए जाउँ, के काम छ यता?
छैन।
ए जाउँ त।
तपाईँलाई गाह्रो भएको।
ए।
हजुर, भिडियो कसको मोबाइलमा राख्दिनँ?
आमाको।
आमाको? कसको आमाको?
आमाको हुन्छ, बाको हुन्छ, छोरीको भिडियोमा हालिदिनु।
ए ए, ठुलछोरीको नानीकोमा राखिदिने?
नानीको।
ए हुन्छ। छैन। गाह्रो त के हुन्थ्यो र, मैले यो टाउकोमा लगाएन नि, अप्ठ्यारो अप्ठ्यारो भइआयो के। धेरै छैन अब, धेरै यहीँ पर। राम्रो छ है ठाउँ त यो।
यहाँ गाडी आउँछ।
गाडी आउँछ, मान्छेहरू आउँछन् नि घुम्न। तर यहाँको कुकुरहरू भने लास्टै बिग्रिया बा। यता कता कुकुर पालन पनि छ अरे हो? त्यहाँ माथि छ भन्दा नि मान्थे क्या। अनि अरू बा कति वर्षको हुनुभयो?
म 16 साल साउनको, 16 साल साउनको हुनाले भयो होला। ए
कति 16 साल साउनको?
साउन।
ए 16 साल साउन?
साउन, साउनको।
फागुन? 16 साल फागुनको। ए भनेपछि त धेरै बुढो हुँदो रहेछ।
आइहाल्यो।
आइहाल्यो अब त। छैन। के अरे?
भिडियो बनाउनलाई
डोको बोकेर भिडियो बनाएको छु मैले। तरकारी खेती पनि गर्नुहुन्छ? ए गाडी आउँछन् नि बा। कहिले कसो यसो भिडियो बनाउँछु कि म, भिडियो बनाएर राख्छु, हेर्छन् हेर्छन् सबैले हेर्छन्।
ए
गल्यो नि। हजुर। ए चिया खाने भन्नुभयो? ए यहाँबाट जाने? ए अलि उता हो, उताको हो। ए त्यताबाट हो? ए तपाईँको गोठ पनि हेर्नु पर्यो कि आज।
कता राख्नुहुन्छ नि घाँस? ए उता राख्नुहुन्छ। ए तपाईँको गोठ त एकदम दामी रहेछ त। ए राखिदिउँ? ए अलि उता। एट गोठ हेर्ने? ए तपाईँहरूको गोठ है? ए दाना खुवाउने राम्रो बनाउनु भएको रहेछ। जाउँ त अब जान्छु म पनि। ए गाई दुहुने नि हुन्छ, हुन्छ त बा, जान्छु म। गएँ। के गर्नुहुन्छ दाइ यो? यो जोख्नु काँटा गर्नु लाग्नु भयो? ए कहाँ लिनुहुन्छ यो?
यो डेरीमा जान्छ।
यता माथि कता नक्कु जान्छ?
कोटेश्वर।
कोटेश्वर लिनुहुन्छ? ए सो त्यही हो। अब म चाहिँ यहाँबाट निस्किसकेँ, त्यहाँदेखि यहाँसम्म ल्याउन चाहिँ मलाई पनि हल्का नै गाह्रो भयो। सो पसिना निस्क्यो जे होस् होइन। अब जान्छु म यहाँदेखि, अब आउनु लागिसक्यो मेरो कोठा पनि। सो त्यही त हो नि होइन, हल्का मेरो शरीरलाई पनि हल्का एक्सर्साइज भयो नि त होइन। फेरि धेरै दिनपछि फेरि गाउँको सम्झना आएको, झल्यास्स पारेर गाउँमा बोकेँ नि त मैले पनि होइन। सो त्यही हो, अब यताबाट जान्छु म। रात पनि पर्न लागिसक्यो होइन, रात पर्न आँटिसक्यो। सो एन्ड टाटा, कस्तो लाग्यो के लाग्यो भिडियो हेर्नु होला होइन। सो कमेन्ट पनि गर्नु होला। सो युट्युबमा गएर पनि हेरिदिनु होला भन्न चाहेँ। युट्युबमा चाहिँ बसन्त GM छ च्यानलको नाम, गएर हेरिदिनु होला। सो भिडियोहरू धेरै त राखेको छैन, थोरै थोरै राखेको छु। कस्तो लाग्छ के लाग्छ हेरिदिनु होला। सब्सक्राइबै नगरे पनि यसो हेरिदिनु होला, किनभने हेरिदिनु भयो भने हल्का थोरै भए पनि इनर्जी हामीमा हुन्छ क्या, यसो गरेपछि हुँदो रहेछ भन्ने खालको हुन्छ, जे होस् फिलिङ्स हुन्छ, आउँछ होइन। कतिपयले त सब्सक्राइब पनि गरिदिनु भएको छ, हेरिदिनु पनि हुन्छ होइन। डेली भ्लग त आउँदैन, जे होस् कहिले कसो यसो घुम्न गएको टाइममा चाहिँ दिन्छु हल्का चलपल होइन। त्यही हो। यो चाहिँ म आइसकेँ। अब यो सैनिक इलाका रहेछ यो होइन। मैले त्यहाँ छेउछाउमा गएर, बागमतीको छेउछाउमा गएर भिडियो पनि बनाएको थिएँ। उता यता क्याम्प छ क्या, उता माथि डाँडातिर क्याम्प छ होइन। त्यो क्याम्प कति धेरै छन् सैनिकहरू है। सो आइसकेँ म, ओके बाई, छुट्टिन्छु। भिडियो कस्तो लाग्यो के लाग्यो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। हेरिदिनु भयो होला भन्ने पनि लागेको छ। सो त्यही हो, अहिले भने छुट्टी गाइस, फेरि अर्को भिडियोमा भेटिनेछु। बाई।